अर्काको बुढाबुढीको कुरा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र पारेर भ्युज कमाउने आरोप लाग्यो गिबिनालाई।
मेरो बुढा, मेरो बुढा, मेरो बुढा।
होइन, यो आइमाईको घाँटी छिनलेर फ्यालिदिने मान्छे कोही पनि छैन के हो दुबईतिर? के विधि पागल बन्देखाएको, के विधि हेपेको, के विधि मातेको यो आइमाई? अनि त्यो रबिन भन्ने मान्छे चाहिँ के भएको हो के फेरि? आफ्नो घरमा बुढी हुँदा हुँदै, बच्चा हुँदा हुँदै।
त्यो पाकिस्तानकी छडुली लपस्तरी के लपस्तरी, पाकिस्तानकी लपस्तरीले नेपालको लपस्तरो रबिन खड्कालाई के बित्न झुलाएको? आमामामामा, लाइभमा पनि बुढो बुढो भनेको छ, लाजको पसारो अचम्म र उल्का।
गिबिनासँग जब रोबिनको श्रीमतीले आफ्नो कथा व्यथा सेयर गरिन्, मैले लाखचोटि सम्झाउँदा पनि मेरो बुढो र त्यो रुबी अली भनेको मानिरहेका छैनन्, मलाई टर्चर भइरहेको छ।
रबिन खड्काको ठाउँमा रबिन खड्काकी श्रीमती, अनि त्यसपछि रुबिना अलीको ठाउँमा चाहिँ पाकिस्तानी अर्को एउटा केटा भएको भए टिकटकमा रबिन खड्काको श्रीमतीले, जुन रबिन खड्का र रुबिना अलीले अहिले जुन कन्टेन्टहरू क्रिएट गरेर बसेका छन्, होइन, यस्तै कन्टेन्ट रबिन खड्काको श्रीमतीले क्रिएट गरेर बस्ने हो भने के यो टिकटक समाजले स्वीकार्थ्यो?
अर्काको बुढाबुढीको कुरा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र पारेर भ्युज कमाउने आरोप लाग्यो गिबिनालाई, समाजसेवीको नाममा ठगी गरेको आरोप लाग्यो गिबिनालाई। विभिन्न आरोपहरू अहिले पछिल्लो समय लागिरहेको छ। तर सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ है साथीहरू। गिबिनाको पनि लिनु दिनु केही छैन रोबिन र रुबीसँग, प्लस उहाँको श्रीमतीसँग है। गिबिनासँग जब रोबिनको श्रीमतीले आफ्नो कथा व्यथा सेयर गरिन्, मैले लाखचोटि सम्झाउँदा पनि मेरो बुढो र त्यो रुबी अली भनेको मानिरहेका छैनन्, मलाई टर्चर भइरहेको छ भनेर जब सेयर गरिन्, त्यसपछिबाट चाहिँ गिबिनाले रोबिनलाई कल म्यासेज गरिन्, दाई कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो अवस्था किन सिर्जना भयो, भाउजूलाई यो टर्चर किन गरिरहनु भएको छ भनेर भन्दाखेरि रोबिन भाइले रिप्लाई दिनु भएन, बेवास्ता गर्नुभयो त्यो कुरालाई। त्यसपछिबाट उनले चाहिँ सोसल मिडियामा भन्न बाध्य भएकी हुन् गिबिनाले भनेअनुसार है। र अहिले रुबी अली पनि बेसरी त यस्ती त उस्ती होइन, नाम कमाउन दाम कमाउनको लागि तैँले अर्काको घरबार बिगार्दैछेस्, हाम्रो त्यस्तो सम्बन्ध छैन, तर रोबिनलाई म कहिले पनि छोड्दिनँ भन्ने जस्ता कुरा गरिरहेकी छिन्। अब उनलाई त म केही भन्दिनँ, हेर्नु त्यो अर्का देशको हो, आफ्नो सुन खोटो सुनारलाई के दोष दिनु भने जत्तिकै भएको छ है। किनभने रोबिनले अझै पनि भनेका छन्, म सारा सबलाई म त्याग दिन्छु, गिबिना मेरो बहिनी सैनी म मान्दिनँ, त्यसले मेरो यहाँ सोसियल मिडियामा यत्रो भण्डाफोर गरी, तर तँलाई म साथ दिन्छु। अब उनीहरूको मुखबाट एउटै शब्द के निस्किन्छ भने साथीहरू, साथी हुन् भने साथी हौँ भन्नु पर्यो, तर हामी सँगै बस्न सक्दैनौँ, जहाँ जहाँ भए पनि हामी एकअर्काका लागि चाहिँ बाँच्नेछौँ, यो जुनी के जुनी जुनी साथ दिनेछौँ एकअर्कालाई भन्ने बाचा गरिराखेका छन् भने त्यसमा सोच्नुहोस् त तपाईँहरू गहिरिएर, यानि कि यो कुरामा केही न केही गडबडी छ, दाल में कुछ काला है, होइन? अनि रोबिनले भनेका छन्, तिम्रो डिप्रेसनको औषधि म नै हो है, म त्यस्तो हालमा तिमीलाई छोड्दिनँ भन्दै हुनुहुन्छ त। उता उसको चिन्ता गर्ने व्यक्तिले यता श्रीमती पनि डिप्रेसनमा गएको, कसको कारणले गएको भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। हुन त हामीले सिकाइरहनु आवश्यकता छैन, तर उहाँको श्रीमती स्वयंले भनिसक्नु भएको छ, योभन्दा ठुलो प्रमाण के चाहियो के? गिबिनालाई किन गाली गलौज गरिरहनु भएको छ, मैले बुझ्न सकेको छैन है साथीहरू। उहाँको श्रीमतीले भन्नुभएको छ, रुबीलाई र रुबिनलाई मैले बार बार सम्झाएँ, तर मेरो कुरा बेवास्ता भयो। अब सोसल मिडियामै गिबिनाले यसरी भन्दाखेरि त खाउँ खाउँ गरेर आइराखेको छ त्यो रुबी अली है, अनि रुबिन त्यस्तै खाउँ खाउँ गर्दैछ भने त्यो पर्सनलमा भनेको कुरा त झन् त्यो गोपचोप अब त्यो बाहिर निकाल्दैन यिनीहरूले भनेर त होला नि नटेरेको। अनि घरकालाई नटेर्ने, अर्का डिप्रेसन चाहिँ निको बनाउने, आफ्नो श्रीमती चाहिँ डिप्रेसनमा हाल्नु त भएन नि, होइन रोबिन भाइ? त्यो रिजनले गर्दाखेरि गधे में दिल बस गया तो परी क्या चिज है हुन्छ क्या, यो प्रेम भनेको यतिको अन्धो हुन्छ। त्यही भएर समयमै चाहिँ सुध्रिनुहोस्। हाम्रो भन्नु त त्यही हो, सुध्रेको आफ्नो परिवारलाई चाहिँ राम्रो स्थानमा राखेको, खुसी भएको हामी देख्न चाहने व्यक्ति हो। बाँकी त अब आफ्नो हातमा छ, आफ्नो जीवन आफ्नो तरिकाले जिउने हो, होइन त साथीहरू? तर गिबिनालाई गाली गरेर देखेर चाहिँ म छक्क परिरहेको छु, किन नबुझ्या हो मान्छेहरूले? गिबिनाले कसका लागि बोली त? बुढाबुढीको झगडा, परालको आगो, भोलि मिल्छन्। गिबिना तिमी किन चुतिया बनेको अथवा किन अर्का घरको बारेमा बोलेको, लफडा उत्पन्न किन गरेको भन्दै हुनुहुन्छ, त्यो सत्य हो। तर उनको श्रीमतीले चाहिँ त्यो सेयर गरिसकेपछि उनी समाजसेवी पनि हुन्, कसै महिलालाई चाहिँ त्यत्रो भनौँ न आपद विपद भोलि घटना घट्न सक्छ, त्यो कुरा त अवेर गराउनु परेन साथीहरू। अनि त्यो रिजनले गर्दाखेरि हेर्नुहोस्, गिबिनाको मैले चाहिँ केही दोष देखेन। हजुरहरूको भनाइ के छ प्लिज कमेन्टमा लेख्नुहोला। Thanks for watching this video.
मेरो बुढा, मेरो बुढा, मेरो बुढा।
होइन, यो आइमाईको घाँटी छिनलेर फ्यालिदिने मान्छे कोही पनि छैन के हो दुबईतिर? के विधि पागल बन्देखाएको, के विधि हेपेको, के विधि मातेको यो आइमाई? अनि त्यो रबिन भन्ने मान्छे चाहिँ के भएको हो के फेरि? आफ्नो घरमा बुढी हुँदा हुँदै, बच्चा हुँदा हुँदै अब अरू गरी खाने बाटो त्यो काम पक्रेन, अब लाइभबाट पैसा कमाउने भनेर एउटा हुन्छ नि टिकटक लाइभ, टिकटकलाई पक्र्यो होइन। अनि पछाडि चाहिँ अनि घरको बुढीको मनलाई मारेर, मायालाई मारेर हुन्छ नि, घरको आफ्नो घर के हो, आफ्नो बुढी के हो, आफ्नो बच्चा के हो बिर्सिएर यो पाकिस्तानी केटीसँग के भएको? ल लाइभ त बस, तिमीहरू रमाइलो गर हुन्छ नि, अरे त्यो हुन्छ नि त्यो गर्न, नाचगान गरेर रमाइलो गर, त्यो ठिक छ, तर घरको बुढीलाई यो त सरासर हेपेको, सोह्रै आना हेपेको भएन। ढोका चुकुल लाएर बस्ने, अब लाइभ बस्ने, अनि त्यो आइमाई चाहिँ के भएको मेरो बुढा मेरो बुढा, उसको बुढा हो रबिन। त्यो केटीले खुल्लेआम हुन्छ नि सामाजिक सञ्जालमा यसरी मेरो बुढा मेरो बुढा भन्न पाउँछ? बाउ विवाह केस लाग्दैन? केस हालिदिए हुन्छ क्या यो रबिनको बुढीले? के विधि बुढा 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 भनेर भनेको दिमाग सिमाग छैन होइन। पहिला पनि डिप्रेसन कता कता के केमा गएको रे त्यो आइमाई होइन। अनि अहिले फेरि चाहिँ अब फेरि के हुन मन छ यो आइमाईलाई होइन? अर्काको बुढी छ बच्चा छ भनेर थाहा पाउँदा पाउँदै यस्तो हुनुहुन्छ त केटी मान्छेहरू। अनि छोरा मान्छेहरू पनि आफ्नो घरमा बुढी हुँदा हुँदै होइन एउटा हुन्छ नि रमाइलोको लागि भनेर अनि अर्का केटीसँग यसरी उ गरेर अर्को आफ्नो घरको बुढीलाई नै माया मार्ने कुरा डिभोर्सतिर समय नै पुग्ने यस्तोसम्म पनि हुन्छ। होइन, मैले त सुरु सुरुमा त अब यिनीहरू टिकटकरहरू हो, अब लाइभको लागि होला, के अरे हुन्छ नि भ्युवर्सको लागि, अब लाइभमा अब त्यो गिफ्टको लागि यस्तो नाटक गरेको होला, किनभने बुढी पनि सँगसँगै हिँडिरहेको थियो नि त, के भ्युजको लागि होला, यो प्लानै गरेर गरेको होला भनेर भनेको, तर होइन रहेछ कि दिनदिनै सामाजिक सञ्जालमा आइराख्दाखेरि त ओहो पारो तात्तेर आउँछ कि यस्तोहरू देख्दाखेरि त मलाई त लास्टै रिस उठेर आउँछ कि कतिसम्मको हेपाइ के है। आम्मामा के भएको त्यो आइमाईलाई? अरू कोही पनि केटा पाएन दुबईमा, कोही पनि केटा पाएन, पाकिस्तानमा अरू केटा पाएन, अनि नेपालमा नेपालमै पाए पनि अरू कन्या केटा पाएन तिमीलाई? कस्तो खालको आइमाई रहेछ हो। अब ऊ आमामामा ल परेको रे एयरपोर्टमा पुऱ्याउन जाँदाखेरि गाडीतिर टाउको फुटाएको जस्तो गरेर रोको त्यो रबिन पनि। मैले त त्यो त नाटक गरेको होला, एउटा भिडियोको लागि नाटकै होला जस्तो लागेको थियो, मैले त्यही पनि त्यही सोचेको थियो कि, तर होइन रहेछ। अब टिकटकरहरू अरू एलिजे र आयुजे पनि छ, उनीहरू बिहा भइसक्यो, उनीहरू पनि पहिला फर्स्टमा भेट्न आउँदाखेरि छुटेर जाँदाखेरि खोइ त्यसरी रोको हामीले देखेकै छैन। अनि यिनीहरूको चाहिँ के विधि नाटक के होइन, पैसाकै लागि भ्युजको लागि गिफ्टकै लागि हो भने पनि होइन, रबिनको बुढीलाई त्यसरी मानसिक यातना दिनुहुन्छ, मानसिक यातना फिजिकल यातना ल पिटेन कुटेन मारेन त्यो ठिक छ, तर मानसिक यातना हो नि त त्यो, मन पनि त दुख्छ नि त आफ्नो बुढालाई अरू कोही आइमाईले मेरो बुढा मेरो बुढा अनि मेरो यसो भनिराख्दाखेरि मन दुख्दैन? कतिसम्म कति मन दुख्यो होला त्यो रबिनले सोच्यो, रबिनले पनि मेरो कान्छी भनेर भन्दो रहेछ। तिम्रो कान्छी कसरी कान्छी, कस्तो खालको कान्छी हो त्यो? कान्छी बुढीको टाइपको कान्छी कि बहिनीको टाइपले हो कि कस्तो टाइपले हो? होइन, घरमा बुढी छ भने पनि याद गर के रबिन, के भएको यो रबिनले बच्चा छ भनेर पनि याद गर के।
त्यो पाकिस्तानकी छडुली लपस्तरी के लपस्तरी, पाकिस्तानकी लपस्तरीले नेपालको लपस्तरो रबिन खड्कालाई के बित्न झुलाएको? आमामामा, लाइभमा पनि बुढो बुढो भनेको छ, लाजको पसारो अचम्म र उल्का। पाकिस्तानमा केटा पाउँदैन, हाम्रो नेपालको होइन सुटिङमा आएकी थिए, एकचोटि सुटिङमा आई, त्यो नेपालमा कलाकार नभए जस्तो पाकिस्तानबाट बोलाउनु परेको छ लपस्तरीलाई। पाकिस्तानबाट लिएर आएर नेपालमा कलाकार नभए जस्तो त्यसलाई लिएर आएर रबिन दाईसँग म्युजिक भिडियो गराइसकेपछि त त्यो के बाँकी 1 करोड। हुन चाहिँ रबिन दाई डाँका पनि कम्तीका छैनन् है, मैले त डाँकै भन्न चाहेँ। घरमा श्रीमती बिचरा, घरकी श्रीमतीको हाइट छैन भन्दैमा, घरकी श्रीमती राम्री छैन भन्दैमा, घरकी श्रीमती होइन अलिकति मोडल जस्तो छैन भन्दैमा, अब पाकिस्तानको त्यही पनि न राम्रो हुनु न रूप रङ राम्रो छ पाकिस्तानको लपस्तरीको है। रबिन दाई तपाईँले गति छाड्या हो, गति छाडा हो तपाईँ, गति छाडेर यस्तो भएको। अब गति छाड्ने होइन, अब राम्रोसँग अगाडि बढ्नुहोस् तपाईँ, यस्तो गरेर भएन है। मैले भन्दैछु त्यो पाकिस्तानको लपस्तरी रुबिना अली हो कि कुबिना अली हो, बुद्धि आओस् है, घैँटोमा घाम लागोस्। नेपालका हाम्रा दाईहरूलाई बिगार्ने काम नगर। अचम्म र उल्का के बाँकी लपस्तरी होइन, केटा मान्छे देख्नै नहुने साला सुलुत्तै गल्ने खाले के बाँकी। आमामामा अचम्म र उल्का। रबिन खड्काको ठाउँमा रबिन खड्काकी श्रीमती, अनि त्यसपछि रुबिना अलीको ठाउँमा चाहिँ पाकिस्तानी अर्को एउटा केटा भएको भए टिकटकमा रबिन खड्काको श्रीमतीले जुन रबिन खड्का र रुबिना अलीले अहिले जुन कन्टेन्टहरू क्रिएट गरेर बसेका छन् हैन, यस्तै कन्टेन्ट रबिन खड्काको श्रीमतीले क्रिएट गरेर बस्ने हो भने के यो टिकटक समाजले स्वीकार्थ्यो? के नेपाली समाजले स्वीकार्थ्यो होला? एउटा विवाहित महिला, विवाहित महिलाको पनि सन्तान हैन, छोराछोरी भएको एउटा महिलाले के नारीले, विवाह गरिसकेको नारीले पाकिस्तानी केटासँग कन्टेन्ट भनेर, पाकिस्तानी केटा अब चाहे त्यो विवाहित होस् चाहे अविवाहित होस् जेसुकै होस्, त्यो केटासँग त्यसरी कन्टेन्ट क्रिएट गरेर बसेको भए समाजले स्वीकार्थ्यो? स्वीकार्थ्यो। अनि रबिन खड्का भ्युवर्सको लागि, डलरको लागि, पैसाको लागि जे पनि गरिदिने, के यो समाज पुरुषको मात्र हो, महिलाहरूको चाहिँ हुँदैन? महिलाहरूको पनि त होला नि। कि पुरुष प्रधान समाज हो र? कि पुरुषै पुरुषले मात्र टिकटक चलाउने हो? जे गर्न नि छुट छ नेपालमा, जे गर्न नि छुट भयो, पैसाको लागि जे गर्दै पनि भयो होइन त? आफ्नै कमेडी भिडियोहरूबाट यो स्थानसम्म आइपुगेको रबिन खड्का आफूले नै कमेडी भिडियोहरू मार्फत जनताको मन जितेर यो स्थानसम्म आइपुगेको मान्छेलाई फेरि रोमान्स गर्नुपर्ने के आवश्यकता थियो? रोमान्टिक भिडियोहरू बनाउनु पर्ने, रोमान्स गर्नुपर्ने के आवश्यकता थियो? के चाहिँ त्यस्तो आवश्यकता थियो? पैसाले गर्दाखेरि आज हो तिम्रो परिवारलाई फरक परेन, रबिन खड्का दाईको परिवारलाई फरक परेन होला, तर नेपाली समाजलाई फरक पर्छ के? नेपाली समाजमा भएको एउटा नारी विवाहित छ, त्यो विवाहित नारीले चाहिँ त्यस्तै पाकिस्तानको एउटा केटा, दुबईमा बस्ने केटासँग हैन, त्यही संवाद गर्ने, त्यस्तै कन्टेन्ट क्रिएट गर्ने, त्यस्तै इलिली उलुलु इलिली उलुलुको संवादहरू गर्ने हो भने के यो नेपाली समाजले सहर्ष र स्वीकार्छ? महिलालाई आरती उतार्छ? वा स्याबास, राम्रो काम गरिन् है, यो महिलाले राम्रो काम गरिन्, बेस्ट अफ लक भन्छ। अहिले सामाजिक सञ्जाल यो टिकटकमा धेरै जसोले रबिन खड्काको पक्ष सपोर्ट लिएर बोलिरहेका छन् के रबिन खड्काको। पुरुष प्रधान समाज नबनाओ, क्रिएट नगर। यहाँ महिलाहरू पनि बस्छन्, नारीहरू पनि बस्छन्, सभ्य समाज पनि छ, असभ्य मात्र छैन के, सभ्य समाज पनि छ होइन। पुरुषलाई मात्र प्राथमिकता दिने के जेमा पनि। ठिकै छ, कन्टेन्ट क्रिएट गरिरहेछ, रमाइलो गरिरहेछ, दुई चारवटा गिफ्ट हानिदिन्छन् मान्छेले, ठुला ठुला गिफ्टहरू फालिदिन्छन्। गिफ्टको लागि आफ्नै कन्टेन्ट क्रिएट गरेर बसिरहनु भएको छ त रबिन खड्का दाइले भने के आवश्यकता पर्यो रोमान्टिक मोडमा बदलिनलाई? यो समाजलाई सरासरी एकदमै गलत सन्देश दिइरहेको छ। त्यो कारणले यो चाहिँ छिट्टो रोकिनुपर्छ यस्ता कुराहरू, चाहे केटीको कुरा होस् चाहे केटाको कुरा होस्। र रुबिना अली भन्ने केटी पनि कतै एकदमै राम्रो सही सत्य सावित्री होइन, दुबईमा बस्ने है। नेपालीहरूको मनसँग मुटुसँग खेल्ने मान्छे राम्रो हुँदैन। र अनि अर्को कुरा, धेरै जसोले रबिन खड्काको सपोर्ट गरिरहेछन्, इन्जोय लिइरहेछन्, तर त्यो एउटा सपोर्टभित्र चाहिँ यो समाजमा एकदमै एकदमै विकृतिको, समाजलाई पचाउन नसक्ने, समाजले पचाउन नसक्ने कुराहरू चाहिँ अगाडि आइरहेको छ। यसलाई रोकथाम गर्नु जरुरी छ। होइन भने रबिन खड्का आफ्नै कन्टेन्ट क्रिएट गरेर पहिला कमेडीबाट यो स्थानसम्म आइपुगे होइन।
यो भिडियोलाई लाइक